के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
मेष राशिको हुनुहुन्छ, जीवनमा चारै दिशाबाट ठक्कर खानुभयो, काम बनेको छैन, झुटा आरोप लाग्छ, मुद्दा मामिला, कोर्ट कचहरी, जेलको हावा खानु पर्यो र लाखौं सङ्घर्ष गर्दा विदेश जान खोज्दा विदेशको काम बन्दैन, सफलता छँदै छैन र तपाईँ आर्मीमा, पुलिसमा, राजनीतिकमा विभिन्न क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ। मेष राशिको व्यक्ति हुनुहुन्छ, आफ्नै पीडा, आफ्नै समस्या र चारै दिशाबाट तपाईँको भाग्य बन्द भएको छ। कुण्डलीमा हेर्दा राजयोग कुण्डली शुभ छ, राम्रो छ, तर पनि काम बनेको छैन र आज जीवनमै नभएको, कसैले नबताएका कुराहरू मैले आज मेरो भिडियो मार्फत यो एउटा तान्त्रिक विधि मेष राशिको लागि, मेष राशि हुने संसारमा विश्वमा 80-90 अरब व्यक्ति जति पनि हुनुहुन्छ उहाँहरूको लागि एउटै टिप्स छ। यो टिप्स गर्नाले मेष राशिको भाग्य दिन दुई गुणा रात चौगुना गरी प्रगति हुनेछ। यति तपाईँ विश्वास श्रद्धाभावबाट गर्नुहोला, तपाईँको जीवनमा अनेक प्रकारका शुभ समृद्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ। नमस्कार पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, कुटुम्ब परिवारहरू हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। अचानक अनौठो कुराहरूलाई लिएर म उपस्थित भएको छु, जुन तपाईँले सोच्नै नसकेका चिजहरूलाई लिएको छु मैले। भिडियो जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट गर्नुहोला। आज केही तान्त्रिक हिसाबको हिसाबले म तपाईँलाई तान्त्रिक हिसाबले लिएको छु। यदि मेष राशिको भाग्य बन्द भएको छ भने तपाईँले एकपटक यो कुरालाई, मेरो कुरालाई विश्वास गरेर गर्नुभयो भने तपाईँका जीवनका चक्रहरू, समस्याहरू, विभिन्न जस्तो क्षेत्रबाट पनि तपाईँ मुक्ति, ऋण, रोग आदि असफलताबाट सफलता प्राप्ति गर्न सक्नुहुन्छ। मेष राशिको लिएको छु मैले। यदि तपाईँ मेष राशि हुनुहुन्छ, पहिलो राशि, मेष राशिका व्यक्तिलाई जीवनमा तपाईँले ख्याल गर्नुपर्ने कुराहरू, कहिल्यै पनि जीवनमा कसैबाट, किनकि तपाईँ एउटा आँट, बल, पराक्रम भएको व्यक्ति हो। यसमा सूर्य मेष राशिमा उच्च हुने गर्छन्, तुला राशिमा नीच हुने गर्छन्। यसको स्वामी राशि मङ्गल हो। मङ्गल यस राशिका स्वामी र प्रतिनिधि हुन् र मङ्गल ग्रह यसको प्रभाव मेष राशिमा रहन्छ। शिवपुत्र कार्तिकेय जेठा छोरा हुन् र त्यसकारणले कार्तिकेय जुन हुन् देवताका रक्षक र जसलाई आर्मी सेनापति भनेर चिन्ने गरिन्छ। त्यसकारणले मेष राशि जस्ता व्यक्तिले जीवनमा कसैले उपहार दियोस्, घडी दियोस्, छाता दियोस्, जुत्ता दियोस्, कुनै बहुमूल्य गरगहना किन दियोस्, कसैले पनि दिएको चिजहरू सितैमा नलिनुहोला। यदि उसको मूल्य आदिको बराबरको भए पनि उसलाई रिटर्न गर्नुपर्छ, तपाईँले पैसा दिएर लिनुपर्छ। यति कुरा मात्रै ख्याल गर्नुभयो भने तपाईँलाई धेरै राम्रो हुन्छ। अर्को कुरा, तपाईँले कुनै पनि घाँस या अन्य कुनै दाँतबाट बनाइएका वस्तुहरू मानिसको लागि तपाईँले आफूसँग राख्दाखेरि यो निकै हानिकारक मानिन्छ। मेष राशिका लागि लिनु हुँदैन, किनकि गन्ज दाँतबाट भनेको हात्तीका दाँतबाट बनेका निर्मित वस्तुहरू तपाईँको लागि निकै हानिकारक हुन्छन्। यस्ता चिजहरू आफूसित राख्नु हुँदैन मेष राशिका व्यक्तिले। रातो रङको रुमाल हमेसा आफ्नो पकेटमा राख्नुपर्छ मेष राशिका व्यक्तिहरूले। जीवनमा यति कुरा बुझे तपाईँले जुनसुकै तपाईँको मङ्गल, सूर्य, चन्द्रमा जतिसुकै गएर जहाँसुकै भए पनि मेष राशिको व्यक्तिले हमेसा रातो रङको रुमाल, पर्स, एउटा चिज भए पनि आफूसित राख्नाले जीवनमा धन, मान, सम्मान, इज्जत, धन आदि प्राप्ति गर्नै पर्छ। अब घरमा सुनको ठाउँमा तपाईँले मृग चर्म, मृगको छाला मेष राशिका व्यक्तिले सुत्ने ठाउँमा, घरमा सुत्ने ठाउँमा मृगको छालाको प्रयोग गर्ने यदि पाउनुहुन्छ भने, नभए सानो टुक्रा भए पनि तपाईँले त्यसको प्रयोग गर्ने, मृगको छालाको प्रयोग गर्ने, जसले तपाईँका नराम्रा शक्तिहरू, नराम्रो प्रभावहरू, भूत प्रेतहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू जीवनमा जति पनि आउँछन् ती तपाईँका अन्त हुनेछन्। र यसै गरी अर्को कुरामा तपाईँको कुनै पनि दिन ढल्दै गर्दा, साँझ पर्दै जाँदाखेरि तपाईँले पश्चात गहुँ, भेली, चनाहरू कुनै मन्दिरहरूमा गएर यदि तपाईँको काम नबनेको खण्डमा है, यदि तपाईँको राम्रो छ भने त राम्रो छ, जो कति व्यक्तिहरू दुखी हुनुहुन्छ, जीवनमा सफलतै मिलेको छैन, विदेश जाँदा विदेशको भाग्य बन्दैन, काम गर्दा व्यापार गर्दा चल्दैन, यस्ता यस्ता पीडित व्यक्तिहरूको लागि यो भिडियो छ। राम्रो हुनेलाई राम्रै छ, नराम्रो हुने व्यक्तिको लागि यो मैले बताएको छु। जसरी जसरी सूर्य अस्त हुन खोज्छ त्यति बेलाको समयमा कुनै मन्दिरमा गएर तपाईँले भेली, गुड र एउटै चिज हो, यसै गरी गहुँ, चना आदि कुनै त्यहाँको बच्चाहरूलाई तपाईँले दिएमा, खान दिएमा यसले तपाईँभित्र भएको नेगेटिभ एनर्जीहरू, ग्रहको अशुभ प्रभावहरू समेत अन्त हुन्छ। बायाँ हातमा चाँदीको एउटा चुरा तपाईँले धारण गर्नुभयो भने अत्याधिक राम्रो मानिन्छ। साधु, सन्त, गुरु या अन्य व्यक्तिको तपाईँले सके सेवा गर्ने, नसके कुनै हप्ताको एकपटक कुनै समयमा सेवा गर्नाले पनि तपाईँको भाग्य प्रत्यक्ष रूपमा खुल्नेछ। धन, धान्य, सुख, शान्तिहरू, समृद्धिहरू प्राप्ति हुनेछ। र यसै गरी अर्को कुरा, तपाईँले कालो कुनै पनि चिजहरू जस्तै कपडा भयो, रुमाल भयो, प्यान्ट भयो, टी-सर्ट भयो, कालो चिजबाट तपाईँ पर रहनुपर्छ मेष राशिका व्यक्तिलाई, किनकि शनि र मङ्गलको प्रभाव एकदमै शत्रुता छ। साथमा कालो चिज शनिमा जान्छ र रातो चिज तपाईँको मङ्गलमा जान्छ, त्यसकारणले यी दुईटामा शत्रुता छन्। कालो चिजबाट हमेसा मेष राशिले यदि जीवनमा प्रगति गर्ने हो भने कालो चिजबाट टाढा बस्नुपर्छ, किनकि मेष राशिको लागि शुभ मानिँदैन। र मिठो वस्तुको व्यापार कहिले पनि नगर्ने, जस्तै मिठाई पसल, चिनीको कारोबार, महको कारोबारहरू, यस्तो मिठो चिजको कारोबार मेष राशिले गर्नु हुँदैन। यदि कुराहरू विचार गर्नुहोला। मिठाई पसल पनि तपाईँको लागि राम्रो हुँदैन। र आँगनमा निमको वृक्ष लगाउनुपर्छ। मेष राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, मेष राशिका व्यक्तिहरूले विशेष गरेर घरमा निमको वृक्ष लगाएर दैनिक रूपमा सेवा गर्यो भने त्यो व्यक्तिका जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता, पद प्रतिष्ठा जीवनमा प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। र यसै गरी अर्को कुरामा चाहिँ तपाईँले विशेष गरेर सदाचारको सदा पालन गर्ने, धर्मको पालन गर्ने, सदाचारको पालन गर्ने र सदाचार व्यापारको पालन गर्नुपर्दछ। झुटा, आरोप, बाधा आदि नराम्रो चिजहरूको पालन गर्नु हुँदैन। रात्रिमा सिरानीमा सुत्नु अगाडि एउटा गिलासमा पानी भरेर जहिले पनि यदि कुनै समस्याहरू छ, जीवनमा काम बनेको छैन, चारैतर्फबाट अफवाहहरू फैलिएको छ, तपाईँलाई जीवनमा सङ्घर्ष गर्दा गर्दै पनि कुनै क्षेत्रबाट विजय प्राप्ति गर्न सक्नुभएको छैन भने राति सुत्नु अगाडि एउटा शुद्ध तामाको या चरसको गिलासमा पानी भरेर राख्ने र भोलिपल्ट बिहान उठेर त्यसलाई चाहिँ बाटोमा फालिदिने। यसो गर्दाखेरि तपाईँको भाग्य चम्कन्छ। शुभ बिहानको समयमा तपाईँलाई त्यो जल भरेको जुन पानी छ त्यसलाई चाहिँ कुनै गमलामा पनि हालिदिन सक्नुहुन्छ, नभए दोबाटोमा फालिदिन सक्नुहुन्छ। यो कार्य दैनिक रूपमा गर्नुपर्छ। पुत्र प्राप्ति या रत्न प्राप्ति जन्मदिनको दिनमा तपाईँले विशेष गरेर आफ्नो जन्मदिवस पारेर या हप्तामा जुन दिनमा तपाईँ जन्मनु भएको छ हप्ताको एकचोटि तपाईँले नमकिन वस्तुहरू दुखी गरिबहरूलाई भेट गर्ने। वैदिक नियमको पालना गर्नुपर्छ। मेष राशिले वाहन आफ्नै बहिनी, छोरी, बुवा या फुपू आदिलाई विशेष गरेर तपाईँले मिठाईहरू भेट गर्नुपर्छ। विधवाको सहायता गर्नुपर्छ र आशीर्वाद लिनुपर्छ। प्रत्येक दिन या हप्तामा एकचोटि भए पनि यस राशिका व्यक्तिहरूले विशेष गरेर जो मेष राशिको व्यक्ति हुनुहुन्छ गाईको सेवा गर्नुपर्छ, गाईलाई रोटी खुवाउनुपर्छ। यति गर्दाखेरि तपाईँको जीवनमा धन, मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति हुनेछ। भाग्यको ढोकाहरू खुल्नेछ तपाईँको लागि र राम्रो राम्रो प्रतिफल परिणाम जीवनमा धन, सुख, शान्तिहरू, समृद्धि प्राप्ति हुनेछन्। मैले यो अत्यन्त महत्त्वपूर्ण भिडियो यहाँहरूका माझमा लिएर उपस्थित भएको थिएँ। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर उपस्थित हुने नै छु। पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय।